सम्पूर्ण मण्डली प्रियहरूलाई विशेष धन्यवाद परमेश्वर पितालाई अनि हाम्रो आदरणीय पास्टर बुवाहरूलाई पनि धन्यवाद। पास्टर बुवा अनि जति पनि पास्टर हाम्रो श्रीआलम, सिनाई अनि बनेपामा पनि हेर्दै हुनुहुन्छ, सबै पास्टर बुवालाई धन्यवाद, पास्टर आमालाई पनि धन्यवाद र सबैजना परमेश्वरको वचन सुन्न बस्नु हुनुभएको परमेश्वरका जनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अनि आजको वचन तपाईँहरूको माझमा यूहन्ना 1:12 पद अनुसार परमेश्वरले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउने छु। यहाँ अधिकारको विषयमा छ, म तपाईँहरूसँग 9 देखि नै पढेर सुनाउँछु। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। यहाँनिर चाहिँ परमेश्वरले अनि उहाँको नाउँमा विश्वास गर्ने जतिलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको कुराहरू हामी पाउँछौँ। अधिकार चाहिँ धेरै प्रकारको हुन्छ होइन। परमेश्वरले उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेपछि त्यहाँ साधारण होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर हामीले उत्पत्ति 28:1 पदमा हेऱ्यौँ भनेपछि हामी त्यहाँ पाउँछौँ। म पढेर सुनाउँछु ल। उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यही चाहिँ परमेश्वरले हामीलाई एउटा सबै कुरामा अधिकार दिनुभएको कुराहरू छ। फल्दै फुल्दै जाऊ भन्नुभएको छ। यहाँनिर हामीले अर्को कुरा के पाउँछौँ भनेपछि अधिकार भन्दा पनि अलिकता माथि हेर्नुभयो भने त्यहाँ चाहिँ बसमा पार्दै जाऊ भन्ने कुराहरू छ। हामीले अनि कुनै पनि अधिकार भनौँ न, अब जस्तै अब एउटा घोडालाई पनि हामीले उसको मुखमा हामीले जब लगाम लगाउँछौँ, ऊ चाहिँ एउटा बसमा हुन्छ अनि उसको शरीर चाहिँ हामी जता मन लाग्यो त्यतै लिन्छौँ भन्ने कुरा हामी याकुबको पुस्तक 3 अध्यायको 3 पदमा, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लगाउन सक्छौँ। यहाँ चाहिँ बसमा पार्ने कुराहरू है, हामी त्यसको शरीरलाई अधिकार गर्न सक्छौँ अनि हामी उसमा बसेर सवार पनि गर्न सक्छौँ, अथवा उसलाई भारी बोक्ने छ भने भारी पनि हामी एक ठाउँदेखि अर्को ठाउँमा लिन सक्छौँ। हाम्रो घरमा त तीन तीनवटा घोडा पनि थियो। पहिला घोडा खच्चर चलाउने व्यक्ति पनि परेँ म, त्यही भएर सजिलो पनि लाग्छ। अनि हामीहरू 3 दिनको बाटोमा ठुल्ठुलो घोडाहरू थिए त्यति बेला म सानै। अनि उसलाई चाहिँ हामीले जब तपाईँहरूकोतिर के भन्छ है, हाम्रोतिर कैँचा पनि भन्छ, लगाम पनि भन्दो रहेछ। अनि त्यसलाई लगाएर एउटा सानो मान्छेले पनि त्यसलाई अर्याउन सकिन्छ, बसमा पार्न सकिन्छ। त्यस्तै नै मैले तपाईँहरूको माझमा अधिकारको विषयमा होइन, परमेश्वरले हामीलाई भन्नुभयो सबै कुरामा अनि आशिष दिनुभएको छ, फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ भन्ने कुरा हामी उत्पत्तिको पुस्तकमा पनि हेऱ्यौँ। अनि हामीले अधिकार गर भनेर हामीले अन्तिम पदमा देख्छौँ भनेपछि, शब्द देख्छौँ भने त्योभन्दा माथि हामीले बसमा पार्नुपर्ने कुराहरू छ। जस्तै एउटा मैले सायद पहिला पनि भनेको छु लाग्छ। अनि एकजना रानीले चाहिँ आफ्नो जनताहरूको विषयमा उनीले जान्ने कोसिस गरिन् भन्ने कुराहरू अनि कुनै पनि मान्छेलाई त्यो ठाउँमा पठाएनन् भिजिट गर्न, तर आफै गइन्। अनि त्यो ठाउँको मान्छेले के गर्दैछ होइन, त्यो ठाउँमा के खालको आवश्यक परेको छ है, त्यो कुरा जान्नलाई उनी चाहिँ प्रत्येक दिन अनि आफ्नो साधारण पोसाकमा जान्थिन् होइन। अनि उनलाई चाहिँ कसैले पनि चिन्दैन थियो यिनी चाहिँ रानी हुन् भनेर। अनि त्यो गाउँमा गएर अनि उनले त्यो दिनको पुरै डिटेलहरू, त्यहाँको के कमी कमजोरी छ होइन, अथवा के भन्छ लाइटहरू, पानीहरू, के कुराहरू कमी छ त्यो कुरा उनले रिसर्च गर्थिन्। अनि अर्को दिनदेखि उनले त्यो कुरा त्यो ठाउँमा चालु गर्थिन्। त्यस्तै गर्ने क्रममा एकचोटि अनि उनलाई चाहिँ त्यो गाउँमा पुर्याइदिन्थे उनको भनौँ न सैनिकहरूले। अनि फेरि उनीहरूको त्यही समयमा उनी सैनिकहरू ल्याउन जान्थे। अनि एउटा उनीहरूको त्यो भेट हुने ठाउँ हुन्थ्यो, उनीहरूले एउटा बाछा अथवा ठगान राखेका हुन्थे होइन। त्यसै गर्दाखेरि एक दिन चाहिँ उनी त्यो गाउँमा भिजिट गरेर अनि फर्किँदै गर्दाखेरि बाटोमा पानी पर्यो। अनि पानी पर्दाखेरि अब उनकी जहाँ गाडी आउनु पर्ने छ त्यो ठाउँमा उनी पुगेको छैनन्, तर बिचमै पानी परिसकेपछि एउटा विधवाको घर रहेछ। अनि विधवाको घरमा चाहिँ उनीले ढोका ढकढकाएछन्। त्यसपछि त्यहाँको एउटा त्यो विधवा स्त्रीले चाहिँ बाहिर नहेरेर को हो भन्ने कुराहरू उनले भित्रबाटै आवाज गरे। त्यसपछि अनि रानीले भनिन् कि म चाहिँ घर फर्किँदै थिएँ तर पानी पर्यो, मसँग ओर्ने छैन, अनि तपाईँसँग छ भने मलाई दिनुहोस् भन्ने कुरा गर्दाखेरि उनले चाहिँ अनि केही समय लगाएर एकदमै होइन त्यो फिर्ता नगरे पनि मतलब चिन्ता नलाग्ने खालको एउटा छाता उनले झ्यालबाट पुर्याइदिछन्। पुर्याइदिँदाखेरि अनि उनले त्यो छाताको आधारमा अनि आफ्नो गाडी जहाँ आउँथ्यो त्यो ठाउँसम्म उनी पुगिन्। त्यसपछि अनि भोलिपल्ट अनि रानीले चाहिँ त्यहाँको सैनिकहरूलाई भनिन् कि यस्तो ठाउँमा त्यो विधवा छ, उसलाई चाहिँ तिमीहरू लिएर आऊ भनेर एउटा उनले आज्ञा गरिन्। गरिसकेपछि अनि तिनीहरूको भारीदारहरू अथवा पुलिसहरू आएर त्यही समयमा त्यो ढोका ढकढकायो। ढोका ढकढकाउँदाखेरि अनि उनले फेरि पनि सोधिन् को हो भन्दाखेरि उनले त्यति बेला भने हामी चाहिँ यो राज्यको सिपाही हो, हामी चाहिँ तपाईँलाई ल्याउन आएको हो भन्दाखेरि उनी चाहिँ एकदमै त्यो सिपाही हो भन्न बित्तिकै उसलाई एकदमै मनबाट है के चाहिँ मैले गल्ती गरेँ त, पुलिस नै मेरो अगाडि आइपुग्यो भनेर उनले फटाफट ढोका खोलेर बाहिर हेर्दाखेरि पुलिसहरू थियो। अनि तपाईँहरूले बरु खबरै गरेको भए पनि म आउँथेँ, किन दुःख पाउनुभयो अथवा मैले के चाहिँ गल्ती गरेँ है। अनि आफ्नो उनले कुरा गर्दाखेरि अनि त्यो पुलिसहरूले भने कि तपाईँको गल्ती चाहिँ केही पनि छैन, तर रानीले चाहिँ ल्याउनु भनेर हामीलाई पठाउनु भएको, त्यस कारण ल्याउनु भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि उनीहरूलाई लगेर गए, त्यो विधवालाई चाहिँ रानीको महलमा लगेर गइसकेपछि अनि त्यहाँ एक खालको कुराहरू भयो। मैले चाहिँ धेरै गाउँमा म यसरी भिजिट गरेँ होइन, कुनै ठाउँमा केही थियो, कुनै ठाउँमा केही कमी कमजोर थियो, त्यो कुरा गरेँ। तर म चाहिँ फर्किँदै गर्दाखेरि पानी पर्यो, अनि त्यो दिन चाहिँ मैले तिम्रो घरमा छाता मागेको थिएँ, तर तिमीले मलाई चाहिँ हेर्ने इच्छा पनि गरेनौ र एउटा राम्रो खालको छाता पनि दिएनौ भन्ने कुरा गर्दाखेरि त्यो स्त्री एकदमै भित्रदेखि नै है रुनु न बाँच्नु भएको। त्यो रानीले भनिन् कि यदि म त एउटा मानिस मात्रै हुँ होइन, यो अहिले राज्यको रानी मात्रै छु, तर एक दिन चाहिँ यसरी नै ईश्वर तिम्रो सामुबाट आएको भए, गुज्रेको भइदिएपछि तिमी के गर्थ्यौ होइन, तिमी चाहिँ अहिले विधवा छौ भन्ने कुराहरू रानीले चाहिँ एकदमै सम्झाउँदाखेरि होइन, अनि त्यो विधवाले एकदमैसँग उसले रोयो त्यहाँनिर कि यो देशको रानी नै मेरो ढोकाको अगाडि जानुभएको रहेछ होइन।
मैले सकेन उहाँलाई स्वागत अथवा सत्कार गर्न भनेपछि। तर ऊ रानीको कुराले चाहिँ उनी एकदमै पछताप भएको कुराहरू हामी पाउँछौँ। र अनि त्यो मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भनेपछि तिनी रानीले चाहिँ त्यो देशमा अधिकार गर्नलाई धेरै मानिसहरूको, धेरै जनताहरूको कुराहरू बुझेको कुराहरू पाउँछौँ है। र उनीले त्यो काम गरिन् पनि र उनी साँच्चै नै एउटा राम्रो रानी भएर पनि उनले त्यहाँ नाम पनि चलेको कुराहरू हामी पाउँछौँ। अनि साँच्चै हामी चाहिँ परमेश्वरको राज्यमा पनि हामी परमेश्वरलाई जब विश्वास गर्छौँ भनेपछि उहाँले पनि हामीलाई सन्तान हुने अधिकार दिनुभएको कुरा हामीले पहिलो यूहन्नाको है 1 यूहन्ना अनि 1:12 पद, 1 यूहन्ना नै सुसमाचारी यूहन्ना 1:12 पदमा हामीले अघि पढेर मैले तपाईँहरूलाई सुनाएँ। यहाँनिर फेरि पनि म पढ्नेछु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। 13 पद, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। हालेलुया। उनीहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्छन्। हामीले अर्को पनि हेऱ्यौँ भनेपछि लूका 17 अध्यायलाई हामी हेर्नेछौँ। लूका 17 अध्यायको तपाईँलाई म 20 देखि पढेर सुनाउँछु। यहाँनिर परमेश्वरको राज्यको है अधिकार अथवा यहाँनिर परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूको प्रश्न जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूको बीचमा छ। उहाँले तिनीहरूलाई भन्नुभयो, ती दिन आउनेछन् जब तिमीहरू मानिसको पुत्रको कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैनौ। मानिसहरूले तिमीहरूलाई भन्नेछन् हेर ऊ त्यहाँ छ अथवा हेर ऊ यहाँ छ, तर नजाऊ र तिनीहरूका पछि नलाग, किनकि जसरी बिजुली चम्कदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पर्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। तर पहिले उसले धेरै कष्ट सहनुपर्छ र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, व्यवहार गर्दै थिए र जलप्रलय आयो र सबै नष्ट भयो। यहाँनिर मैले विशेष गरेर 27 पद है, हामी चाहिँ नोआको पालामा चाहिँ नोआको परिवार जहाजभित्र गएको कारणले है उनीहरू बचेको छ। अनि अहिले चाहिँ हाम्रो जहाज चाहिँ यीशु मसीह हुनुहुन्छ। हालेलुया। जसले उहाँलाई विश्वास गर्छ है, जसले चाहिँ उहाँलाई स्वागत गर्छ अथवा मुखले स्वीकार गर्छ, उहाँ चाहिँ हाम्रो जहाज, हामी बाँच्नेछौँ। अनि उहाँले चाहिँ हामीलाई सन्तान बनाउनुहुन्छ है। अनि हामीले त्यो चाहिँ अधिकार गर्छौँ। यहाँ चाहिँ जहाजमा पसेको व्यक्ति मात्रै बचेको छ। हेर्नुहोस् है, त्यो दिनमा पनि थुप्रो व्यक्तिहरू थिए होइन, कति त गिल्ला गर्ने व्यक्तिहरू पनि थिए नोआलाई। तर परमेश्वरले भन्दै हुनुहुन्छ कि है, मानिसको दिन पनि त्यस्तै हुन्छ होइन। र अहिले चाहिँ हामीले जसले विश्वास गरेका छौँ होइन, उहाँ चाहिँ हाम्रो जहाज, मैले तपाईँलाई यसरी भने। अनि उहाँले चाहिँ जे होस्, परमेश्वरले आफ्नो दिनमा जसले विश्वास गरेको छ उनीहरूलाई चाहिँ उहाँले बचाउनुहुन्छ र अधिकार दिनुहुन्छ भन्ने कुरा। अनि हामीले अर्को पनि हेर्नेछौँ, मत्ती 10:1, त्यहाँ पनि अधिकार परमेश्वरले दिएको कुराहरू हामी पाउँछौँ है। मत्ती 10:1 पदमा तपाईँलाई पढेर सुनाउँछु। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो भन्ने कुरा छ। अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोगहरू निको पार्ने अधिकार पनि उहाँले दिनुभयो। अधिकार चाहिँ विभिन्न किसिमका छन् है। हामीले साधारण हिसाबले अघि हामी हेर्यौँ, यस ठाउँमा भएको पशु पन्छीहरू उहाँले जति पनि दिनुभएको छ यसलाई अधिकार गर्ने कुरा पनि उहाँले दिनुभयो। र अहिले यहाँनिर चाहिँ रोगहरू निको पार्ने अनि अशुद्ध आत्माहरू निकाल्ने अधिकार पनि दिनुभएको कुराहरू छन्। हामीले 6 पददेखि 8 पददेखि बिरामीलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ भन्ने कुराहरू हामी यहाँनिर पाउँछौँ है। अब अशुद्ध आत्माहरू यो दुष्टले के गर्छ भनेपछि कुनै कसैको पनि घर होस् अथवा मण्डली होस्, यो जुनै पनि फ्यामिलीलाई यसले चाहिँ आक्रमण गर्ने कुराहरू गर्छ। अनि एउटा यसको चाहिँ हामीले चाल बुझ्नुपर्ने कुराहरू हुन्छ। एउटा श्रीमान श्रीमतीको बिचमा अहिले यसरी झगडा ल्याएको मैले एउटा हाम्रो गाउँमा पनि देखेको थिएँ। अघिसम्म एउटै थालमा खाना खाँदै गर्ने श्रीमान श्रीमती है, अनि 1-1.5 घन्टापछि फर्केर जाँदाखेरि चाहिँ त्यहाँनिर लडाइँ परेको कुराहरू है, धेरै मान्छेहरू त के भेला भएको कुराहरू देख्यो, तर के कारणले भयो त भनेर सोध्दै जाँदाखेरि त्यहाँ चाहिँ कसरी भएछ भनेपछि कुखुराले चाहिँ श्रीमानलाई ठुङ्दिएको कारणले। हेर्नुहोस् है, सँगै खाना खाएर उनी हात धुन जाँदाखेरि अनि उसले कुखुराले चाहिँ श्रीमानलाई ठुङ्यो है। अनि त्यो श्रीमानको हातमा कताबाट लट्ठी अथवा ढुङ्गा आएछ अनि उसले हान्दाखेरि चाहिँ कुखुरा मर्यो। कुखुरा मरिसकेपछि अनि श्रीमतीको पालो है, यसले चाहिँ के बिराएको थियो र मैले माइतबाट लेखेको पो हो त है। त्यहाँनिर एक खालको झगडा भयो। अनि त्यहाँनिर पनि एउटा समझदार व्यक्तिले होइन सम्झाउँदाखेरि हेर्नुहोस् है, शैतानले चाहिँ विभिन्न खालबाट उसले पशु पन्छीलाई पनि चलाउँछ, मान्छेलाई पनि चलाउँछ है। यदि त्यो कुरा ती श्रीमान श्रीमती नबुझ्ने र अरूले बुझाएको कुरा नबुझेको भए साँच्चै नै त्यहाँनिर एउटा डिभोर्स हुने कुराहरू हुन्थ्यो। किनभने शैतानले चाहिँ एउटा अब सधैँ आफ्नै घरको कुखुरा त हो नि होइन, केही पनि नभएको, तर त्यति बेला ऊ चाहिँ के भयो, भित्र पस्यो। अनि उति बेला नै उसको हातमा पनि कसरी लट्ठी आयो है, अनि उसले चाहिँ हान्दाखेरि त्यो मर्यो। एउटा चाहिँ एउटा न्यु भएको यो है, तर बुझ्ने व्यक्तिले चाहिँ यसलाई जे होस् यिनी कुरा उ गर्न सक्छ। अनि हाम्रै घरमा पनि हाम्रो गोरु है कसैले पनि बाँध्न नमिल्ने, मेरो बुवा जहाँबाट पनि जति बेला पनि आउनुभयो भनेपछि बाँध्नु पर्ने हेर्नुहोस्। अनि त्यहाँ नजिक पनि जानलाई त्यस्तो मार्ने जस्तो गर्ने, फाफर फुफु गर्ने होइन। अब त्यसको लागि पनि अरू पशुहरू बाहिरै राख्नु पर्ने त्यस्तो खालको बानी भएको थियो। तर यो कुरा चाहिँ यसको बानी होइन, तर यो भित्र केही छ होइन। जब बुझेँ मैले, तर कसैलाई पनि भनिनँ। अनि सबै सुतिसकेपछि म बेलुका जान्थेँ अनि म त्यसलाई हकार्थेँ कि यो मार्ने आत्मा त निस्केर जा भनेर म यसरी प्रार्थना गर्थेँ। अनि साँच्चै नै त्यो कुरा कसैलाई थाहा छैन, अटोमेटिक पछि चाहिँ सानो बच्चाले पनि घाँस लगेर हाल्न मिल्ने, अनि अरू परिवारले पनि बाँड्न मिल्ने खालको भयो। अनि त्यहाँनिरबाट मैले थाहा पाएँ कि एउटा पशुमाथि पनि शैतानले राज्य गर्दो रहेछ, होइन? अनि त्यसको एउटाले गर्दाखेरि अनि सबै सम्पत्तिहरू बाहिरै रहनुपर्ने, भित्र भए पनि भित्रै रहनुपर्ने है। तर हामीलाई दिएको अधिकार जब हामीले चलायौँ भनेपछि साँच्चै नै परमेश्वरको काम हुन्छ। हालेलुया। अनि मैले तपाईँहरूको माझमा धेरै नबोल्ने, छोटो बोल्ने भन्ने कुराहरू मैले सम्झिरहेको थिएँ। अनि मैले तपाईँहरूको माझमा एउटा साँच्चै नै अधिकारको विषयमा, अधिकार थुप्रै खालको छ होइन। अनि परमेश्वर नै हाम्रो अधिकारमा हुनुहुन्छ भनौँ न, अनि हाम्रो अंशमा हुनुहुन्छ भन्ने कुराहरू पनि हामी गन्तीको पुस्तकमा हामी पाउँछौँ। अनि हामीले हेऱ्यौँ भनेपछि त्यहाँ छ, हारूनलाई परमेश्वरले भन्नुभएको छ। अनि त्यसकारण हामीलाई दिएको अधिकार चाहिँ हामीले चलाउनु पर्ने कुराहरू छ है। मैले एउटा पशु पन्छीलाई पनि हामीले अधिकार गर्नलाई बसमा राख्नुपर्छ भन्ने कुराहरू छ। अनि एउटा श्रीमतीलाई पनि हामीले बसमा राख्नुपर्ने कुराहरू, छोराछोरी एउटा फ्यामिलीलाई पनि अधिकार गर्नलाई चाहिँ हामीले एउटा जबरजस्तीले नहुँदो रहेछ होइन। अनि एउटा भनौँ न कतिपयको बानी हुन्छ हान्ने मार्नेहरू होइन, बाउ आयो भनेपछि परै छोराछोरी तरङ्गै हुनुपर्ने कुराहरू, श्रीमती तरङ्गै हुनुपर्ने कुराहरू। तर त्यो नभएको कारण, त्यो नभएर हामीले कसरी हुन्छ है, हामीले एउटा भनौँ न परमेश्वरको वचनद्वारा अथवा परमेश्वरको प्रेमद्वारा हामीले उनीहरूलाई बहसमा राखेर अनि जब राख्यौँ भनेपछि उनीहरू अधिकार गर्न सक्छौँ। हालेलुया। हुन्छ, कोही कति बुझ्नुभयो होइन? मैले एकदमै मेरो आज मेरो लागि पनि प्रार्थना गरिदिनु। यो किन यो नाकमा चाहिँ ऊ भयो हुन्छ, मैले अस्ति पनि प्रार्थना कसैले मान्छेलाई गर्न लगाएको थिएँ। अनि पहिला चाहिँ अलि ढिलो हुन्थ्यो, अहिले चाहिँ अलि कमसेकम 2-3 दिन 2-3 बिराएर यो हुन्छ। अनि यसको लागि पनि प्रार्थना गरिदिनु होला कसोलाई यो गर्छु। अनि मैले वचन धेरै नभएर यति नै बाँडे बस्नु हुन्छ। यो समय चाहिँ म हजुरलाई दिन्छु अनि सबैजनालाई जय मसीह।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन।